रियाक्सन भिडियो। यो हो रियाक्सन फिल्टर बिनाको एक्सन हैन। आज पनि भिडियोको कुरा गर्नुपर्दा अलिकति त्यस्तै त्यस्तै भिडियो छ है। तर यो भिडियो चाहिँ म चाहिँ के रेकमेन्ड गर्छु भने यो साना भाइ बहिनीहरूले चाहिँ नहेरिदिनु होला। तर हेरे पनि के अब नहेर भने नि हेरि नै हाल्छ होइन। तर के गर्नु, आजकलको जमानामा हामीभन्दा खतरा भइसक्यो भाइ बहिनीहरू होइन। सो ढिला नगरिकन यो भिडियो हेरिहालौँ है त। गीतको टाइटल के रे एकचोटि हेरौँ त। चाहियो रे चाहियो, चाहियो रे चाहियो। ओइ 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 ओइ।
लाखो लुगा छोटो सानो भयो भोटो भएछ तरुनी चाहियो।
What the fuck? What the fuck is this, man? उसको लाको लुगा छोटो भयो अरे, पैसा के भयो अरे, उसलाई चाहियो अरे, अब चाहियो अरे, के चाहियो खोइ अब हेरौँ है गीतमा के चाहियो भन्दो रहेछ।
चाहियो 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 चाहियो।
चाहियो रे चाहियो।
दिनमा अनि राति चाहियो।
What? What? मैले के सुने भर्खर? के सुने एकछिन सुन्नु त फेरि।
चाहियो दिनमा अनि राति चाहियो।
लौ न लौ लौ न लौ। दिनमा अनि राति चाहियो अरे। ल अब एक्सप्रेसनले के भन्न खोजिन ए न यार, आजकल यस्तो गीत के भएको यार, के चाहियो एकचोटि हेरौँ त।
ऐ मलाई एउटा साथी चाहियो दिनमा।
मा के भन्नु खोज्छ, दिनमा र राति एउटा साथी चाहियो अरे। ल म त्यसलाई एउटा साथी चाहियो दिदीलाई।
अनि राति चाहियो ऐ मलाई एउटा साथी चाहियो।
अनि दिदीलाई एउटा साथी किन दिनमा र राति नै चाहियो भनेको के मैले बुझ्न सकिनँ नि है भगवान्।
नही कालै राति रातिमा दाग लागे मेटिन्न दुख्छ छातीमा।
लौ न लौ के भने यार, नहिन राति राति दाग लाग्छ छातीमा रे। ल ए आमा यो के भयो के भयो के भन्न खोजेँ म त सकिनँ यार, म त के बुझ्न सकिनँ यस्तो गीत त।
नही कालै राति रातिमा दाग लागे मेटिन्न दुख्छ छातीमा।
नहिन एक्लै एक्लै रातिमा दाग लाग्ला है। दिदीको अनुहार हेर्नु पुरा छ्या भन्दैछ। दिदी त्यहाँ उसलाई चाहियो चाहियो भन्दैछ, ऊ अर्को सोल्टी आएर चाहिँ नहिन राति एक्लै एक्लै भनिदिएपछि रिसाउँदैन दिदी? रिसायो दिदी, दिदी रिसाउनु भयो, त्यसरी रिसाउने गरी भन्ने हो छ्या। सोल्टीको कालो चस्मा हेर्नु कस्तो रहेछ। आमा मामा कालो चस्मा। हाँस उठ्यो यार। कहाँबाट आउँछ यस्तो दिमाग पनि, कहाँबाट आउँछ यार छ्या। माम डान्स स्टेप हेर न, यस्तो रे यस्तो रे यस्तो रे यस्तो रे। डान्स स्टेप दिदीलाई चाहियो चाहियो, के चाहियो थाहा छ? डान्स स्टेप सिकाउने मान्छे त चाहियो, बुझ्नुभयो दिदी? डान्स स्टेप सिकाउने मान्छे त चाहियो तपाईँलाई, दिनमा रातमा साथी होइन, बरु डान्स स्टेप सिकाउने मान्छे चाहिँ चाहियो।
हिजो गाईको गोठमा केले टोके ओठमा भएछ
हिजो बेलुका गोठमा कसले टोक्यो ओठमा। ए दिदी हामीलाई थाहा हुन्छ, दिदी हामीलाई कसरी थाहा हुन्छ भनेको तपाईँ गोठमा राति बेग्लै कोसँग गएको, कोसँग गएको हामीलाई थाहा हुँदैन। गोठमा गएको को हुन्छ अब तपाईँले पनि थाहा होला है।
तरुनी चाहियो मलाई चाहियो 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 चाहियो।
गोठमा पनि चाहियो दिदीलाई, जतिखेर पनि चाहियो चाहियो चाहियो।
होइन, दिदीलाई कस्तो चाहिँ चाहिएको होला कि के चाहिँ चाहिएको यार त्यस्तो भिडियो? आम्मा आम्मा।
दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो। दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो।
सक्दिन म कतै टाढो छनलाई, एकचोटि देऊ सानो चुप्पा गर्नलाई।
वाह! होइन यो दाइ, यो यार के मागिरहेको? अब खुलेआम त भनिसक्यो सबै कुरा, अब के को पर्मिसन चाहियो भनेको? ल्यामै चुप खाइदेऊ न चुप्पा। अब यार किन पर्मिसन चाहियो? You don't need any fucking permission bro, just grab it, just go it, just go for it bro, just go it. अब यत्रो चाहियो चाहियो भनिरहेको छ, कुरो ल्याएर दिदेऊ न तिमी पनि यार। अಯ್या मान्छेहरू यार कस्तो कस्तो छन् यार।
सक्दिन म कतै टाढो छनलाई, एकचोटि देऊ सानो चुप्पा गर्नलाई।
अरे बाबा, चुप्पा खाइसक्यो त यार, चुप्पा खाइसक्यो भन्दा नि हुन्छ क्या। अब के चाहिँ पर्मिसन किन कुरेको हो? अब नरक उडाइदिउँ क्या अब? पागाहरू ल यत्रो भिडियो बनाउँछ, यत्रो अब गीत लेख्छन् होइन, एउटा कोरियोग्राफर राम्रो ल्याउँछ, डान्स पनि कस्तो रे, यस्तो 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 रे, कस्तो बेबी स्टेप हाल्यो होला छ्या। अझै पछाडि हात हालेर यस्तो यस्तो रे, ल के हो यस्तो, के हो यस्तो यस्तो। लौ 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 भन्यो नि यार, यो त बिजोकै बनाइदियो यार। ए बाबा नसकिने भयो यार, तपाईँहरूलाई नसकिने भयो कसैले त।
घोडाभन्दा माथि हेर्न के पो साथी भइछु तरुनी।
वाह, घोडाभन्दा माथि। ए लिरिक्स लेख्ने मान्छे त के हो यार, साँच्चीकै भनेको यार। यो नेक्स्ट लेभल के सोचेर चाहिँ लिरिक्स लेख्छ, के सोचेर लिरिक्स लेख्छ यार, छ्या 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 छ्या। होइन, एउटा कुरा अनेस्टली भन्नुपर्दा एकछिन है, म त पेटै दुखिसक्यो हाँस्दा हाँस्दा, झन् यो सोल्टीको। होइन एकछिन, ओके काम डाउन। यो तपाईँहरूको लिरिक्स लेख्ने बेला के के जोस आउँछ हो, यो के जोस आउँछ भनेको के यस्तै लेख्छु भनेर लेख्ने हो कि के हो है? तिजको नाममा जे पनि गरिदिएछ, तिजको नाममा जे पनि गरिदिएछ नि। अनि अर्को सोल्टीको हेर्दा पनि दिने जस्तो पनि छ।
चाहियो मलाई चाहियो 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 चाहियो।
यो दिदीलाई चाहिँ अलिक झ्याउने लागे जस्तो छ।
दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो।
तपाईँहरूले एकचोटि यो सोच्दाखेरि, यो गीत सुन्दाखेरि चाहियो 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 सोच्दा के दिमागमा आयो? फर्स्ट अफ अल दिमागमा के आउँछ? अफकोर्स त्यस्तै त्यस्तै सोच आउँछ नि, तर त्यस्तो गलत कहिले पनि नसोच्नुहोस् है, यस्तो गलत सोच्नु हुँदैन। अह नो, नेगेटिभिटी हटाउनुहोस्, नेगेटिभिटी हटाउनुहोस्, पोजिटिभमा सोच्नुहोस् गीतलाई। उसलाई साथी चाहिएको अरे, त्यस्तो केही पनि चाहिएको होइन अरे। अब साथी के हुन्छ? हेरो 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 हेरो,
दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो।
सुटुक्क सानो मध्यरातिमा, छुपुक्क सुताउली देब्रे छातीमा।
के भन्छ यो? के भनेको यो? के भनेको यो? भन्न खोजे के? सुटुक्क आउँछ नि मध्यरातिमा झ्यापक्क सुत्छ देब्रे छातीमा अरे। अरे मा भन्न खोजेको के के हो यो? भन्न खोजेको चाहिँ के हो भने क्या यो इन्डिरेक्टली के हो यस्तो? तिजमा यसको घरमा किन जाने होइन? के हो के के हो लिरिक्स चाहिँ?
सुटुक्क सानो मध्य
दिदीको अनुहार हेर्नु, यस्तरी सुटेको राति के खाना हुने म?
रातिमा छुपुक्क सुतौली देब्रे छातीमा।
किन देब्रे छातीमै सुताउनु पर्छ र दाहिने छातीमा त हुँदैन र? फेरि काकी गराइन छैन। डान्स नै हो कि माया कसम, डान्स नै हो कि यस्तो यस्तो के अरे घरि कस्तो।
लागे छै बोली सुन्दा उसको बोली भइछ तरुनी। चाहियो मलाई चाहियो चाहियो।
आमामामा कसरी अप्रोच गरे हो त, आमा चाहियो चाहियो अरे, अझ यसरी आमामा चाहियो चाहियो अरे। ल यो त अति टु मच भयो क्या, टु मचै भयो क्या यो, टु मचै भयो क्या यो त।
चाहियो चाहियो।
अझै दाजु सोध्दैछन् सोल्टीमा के चाहियो अरे, यसरी के चाहियो अरे, के चाहियो अरे, हेर्दा पनि बेलै जस्तो छ।
दिनमा अनि राति चाहियो
अझै अरे खै हेरौँ न फेरि एकचोटि, अरे एकचोटि।
चाहियो दिनमा अनि राति चाहियो।
यसरी
ऐ मलाई एउटा साथी चाहियो, दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो।
तिमीलाई देखेसी लट्ठै भो, मन चञ्चल भइहाल्छ मलाई के भयो। तिमीलाई देखेसी लट्ठै भो, मन चञ्चल भइहाल्छ मलाई के भयो।
दिदीले के सोल्टीलाई के भयो, पैसा ल्यायो भने के हो र होइन? बाफ्रे फेरि ब्याकग्राउन्ड हेर्न त्यहाँ पुरा धानको बारी हो कहाँ हो, त्यो घाँसको बारीमा गएको छ। अरे शिव, यो नेपालीहरूले पाउँदैन, पाउन चाहिँ पाउँछ है, यो ठाउँ ठाउँ चाहिँ पाउने रहेछ यार त। डान्स स्टेप चाहिँ पाएको हो कि कस्तो होला डान्स, यस्तो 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 यस्तो। ओ my God यार, म हेर्नै सक्दिनँ कि जस्तो भइसक्यो यार। अझै कति यार, 4 मिनट बाँकी छ यार, अझै गीत कत्रो लामो होला त।
ए गालामा पिम्पल, ए गालामा डिम्पल भएछ तरुनी।
एउटा गालामा पिम्पल, अर्को गालामा डिम्पल रे। त्यो डिम्पल पनि त्यो पिम्पल फुटेर परेको होला क्या दिदी, अब त्यहाँ पनि डिम्पल आउँछ।
चाहियो मलाई चाहियो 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 दिनमा अनि राति।
आमामा दाजु त यस्तरी घडी देखाइदिइरहेको, यस्तो यस्तो घडी घडी यस्तरी देखाइदियो।
चाहियो ऐ मलाई एउटा साथी चाहियो, दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो।
मनमा नै मायाको फुल रोपाउली, फुलबुटे सारीले बैसा छोपाउली।
अया पैसा चप्नलाई फुल बुट्टे नै सारी किन चाहियो या हजुर? यस्तो गीत गाउन छोडिदिनुहोस् न प्लिज, यस्तो गीत बन्द गर्नुहोस्, तपाईँहरूको पैसा आफै जान्छ के।
मनमा नै मायाको फुल रोपाउली, फुलबुटे सारीले बैसा छोपाउली।
दाजुको जुत्ता हेर्नु तपाईँ, कस्तो डेन्जर जुत्ता हो क्या दाजु।
बुट कस्तो होला बुट पनि खतरा रहेछ, वान पिस। राजेन्द्र खड्की अङ्कललाई जित्नु भयो जस्तो छ है उहाँले। पक्कै यहाँ के न के भयो जस्तो छ, मैले के मिस गरेको छु नि हेरौँ त खै के चाहिँ मिस भयो, किन यसरी हान्यो भनेर। ए मलाई थाहा भयो, थाहा भयो किन रोक्यो थाहा छ, यसरी गरेर यस्तो यस्तो सोध्यो होइन, अनि ट्याक्कै निधारमा किस खाइदिएछ, जानी जानी खाइदियो होला होइन, अनि किन खाएको छ्या भनेर अब डिरेक्टरले त्यो किस खा भनेको थिएन होला, त्यो सोल्टीले ल्याउनै हान्थेछ, खाइदिएछ छ्या।
गलत हो कि सही त पागल भएछु मै त भएछु तरुनी। चाहियो मलाई चाहियो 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 चाहियो, दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो, दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो।
आगो झैँ तातिन्छौ साथमा हुँदा त, पुक्लुक्कै ढलौली मैले छुँदा त।
आगो चाहिँ साथ। ए होइन यार, यो जाडो भएको भए त यार गयो हिटर ल्याउन अब भनेपछि अब हाम्रो दाजुलाई हिटर पनि चाहिँदैन रहेछ है।
आगो झैँ तातिन्छौ साथमा हुँदा त, पुक्लुक्कै ढलौली मैले छुँदा त।
भनेपछि आगो चाहिँ तातो नै मान्छे दाइले छोएपछि त पुग्लुकै ढल्ने रहेछ नि त होइन, भनेपछि दाइ के पानी हो कि क्या हो? डान्स नै भएर नि यस्तो ए कोरियोग्राफर हाल्यो भए त हुन्थ्यो नि यार, कोरियोग्राफर पनि छ कि छैन, कस्तो चाहिँ कोरियोग्राफर होला त्यो चिया। यस्तो तर डान्स चाहिँ मैले के हो सर्ट यस्तो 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 सस्तो कोरियोग्राफर पाए जस्तै छ दराजबाट।
भन्छ के के गरौँ भन्न पनि सरम भएछ तरुनी। चाहियो मलाई चाहियो चाहियो।
अब चाहिँ दिदी रिसाउने भयो, अब त अति भइसक्यो, चाहियो चाहियो भने चाहिँ दाइ चाहिँ खालि हाँसे हाँसै छन्, देखेकै होइन, अनि के चाहियो पनि सोध्दैनन् किन हो, ए दाइ सोध्नु न के चाहियो भनेर, साथीभाइ घरको पनि केही खोज्या हुन सक्छ है।
चाहियो चाहियो, दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो, दिनमा अनि राति चाहियो, ऐ मलाई एउटा साथी चाहियो।
के भयो खै कुन्नी जोस र बलमा, आथु थु भन्दै थियौ लौ लौ मलामा।
लिरिक्स चाहिँ के के हो के के हो यार, यो कस्तो यार, यो too much too much too much झाडा भयो क्या, टु मच चाहिँ झाडा जस्तो डबल मिनिङ यार, डबल मिनिङ पनि के भन्ने है, यो पुरै अब बुझ्नेले छर्लङ्गै बुझ्न खाली छ क्या, यो त टु मच क्रिन्ज लाग्यो क्या, टु मच क्रिन्ज के छ्या।
के भयो खै कुन्नी जोस र बलमा, आथु थु
के भयो जोस बलमा रे, त्यही भएर दिदी रिसाउनु भयो जस्तै छ है।
भन्दै थियौ लौ लौ मलामा।
गयो कहाँ गयो थाहा छैन अब यिनीहरू। Alright guys, alright. Finally, finally, finally म त सर्भाइभ गरेँ है यो गीत सुनेर। तै Too much cringe, too much, too much, too much cringe के, लास्टै छाडा क्या, लास्टै छाडा, यस्तो एकदमै फोहोरी भयो यार यो होइन यार। यो तिजको नाममा गीत निकाल्न पायो भने जे पनि लेखिदिएछ जस्तो जस्तो होइन। पहिला पहिला यो तिजको गीतहरू यस्तो त थिएन होला है, जहाँसम्म लाग्छ है। अब यो अहिलेको यस्तो तिजको गीत सुन्यो भने त पहिला पहिलाको हजुरआमाहरू सब झुन्डेरै पुरै आन्दोलनै गरिदिन बेर छैन है। तर यार अनेस्टली भन्नुपर्दा चाहिँ यस्तो चाहिँ यो टु मचै भयो है। तपाईँहरूको यो टु मच यस्तो यो चाहिने भन्दा बेसी है। तिज भने त जे भए पनि यो हाम्रो दिदीबहिनी आमा आन्टीहरू हजुरआमा सबैको होइन एउटा पवित्र चाड हो नि त होइन। यसरी विकृति त फैलाउनु भएन होइन। तिजको दिन त भनेको अब रमाइलो गर्ने हो होइन। गीत सुनेर अब यस्तो छाडा गीत सुनेर रमाइलो गर्छ जस्तो मलाई लाग्दैन, तर अब गरिरहेछन् आजकल मान्छेहरूले। अब यस्तै यस्तै गीत निकालिरहने हो भने चाहिँ 100% स्योर होइन, 100% स्योर अबको 2-3 वर्षपछि नेपाल सरकारले क्यालेन्डर बनाउने मान्छेलाई जस्ट खोजी खोजी निकालेर भए पनि होइन त्यो तिज पनि हटाइदिन्छ कि, तिज र दरखानी नै हटाइदिन्छ जस्तो छ है। सो मैले भन्नुपर्दा this is totally bullshit है, टोटल्ली बुलसिट। यस्तो कुराहरू यार यस्तो बन्द गरिदिनु यार, प्लिज यार, प्लिज। ल गाइज है, यो भिडियो मन पऱ्यो भने चाहिँ होइन कुन पार्ट मन पऱ्यो त्यसमा कमेन्ट गर्नु होला होइन, लाइक सब्सक्राइब सेयर गर्न नबिर्सनुहोस् र ह्याप्पी तिज भन्न पनि भन्दिनँ, म त केही बोल्न सक्दिनँ है। Anyway, thank you for watching, see you next time.